सम्पूर्ण उपस्थित मान्यजनहरू, हाम्रो विशिष्ट अतिथिहरू मञ्चतर्फ आइरहनु भएको छ। यहाँहरूले व्यवस्थित ढङ्गले हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिज्यूहरू हाम्रो प्राङ्गणमा आइसक्नु भएको छ। उहाँहरूलाई करकल ध्वनिको साथ स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यो लाइन व्यवस्थापनलाई व्यवस्थित गरिदिनु हुन म आयोजक समितिलाई हार्दिक अनुरोध गर्दछु।
इन्द्रको अगाडि स्वर्गको बखान मैले गर्नु त्यति सान्दर्भिकता ठान्दिनँ र पछाडि हाम्रा आदरणीय अग्रज गुरुजीहरूबाट यो शताब्दी महोत्सवको बारेमा जगजाहेर र यहाँहरूको बिचमा जानकारी हुनेछ। यस अर्थमा हामी आज भाग्यमानी छौँ कि यो शताब्दी महोत्सवको दर्शन गर्न पाउनु तपाईँ हामी साझा सारा नेपालीहरू र हामी सबै महानुभावहरूको एउटा यो जीवनको एउटा अत्यन्तै महत्त्वपूर्ण क्षण र यो ऐतिहासिक क्षण पनि हो। र म अन्त्यमा अब धेरै कुराहरू मैले राख्नुभन्दा पनि यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि अनवरत रूपमा खट्नुहुने हाम्रा अग्रज स्वयंसेवक मित्रहरू, नगरपालिकाका सदस्यज्यूहरू र सबै सबैमा म मेरो अन्तरात्माबाट, मेरो हृदयबाट र सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को तर्फबाट र संयुक्त रूपमा यो आयोजना भइरहेको मंगलदास प्रणामी मन्दिर समाजको प्रतिनिधिज्यू सबै सबैमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले अन्त्यमा यहाँहरूलाई भनेकै छु, हामी सबैको एउटा साझा उद्देश्य, हामी आज जसरी साझा रूपमा यी कामहरू अघि बढाइरहेका छौँ, साझा रूपमा यो बोर्डहरू उद्घाटन गरिरहेका छौँ, साझा रूपमा शिलान्यास गरिरहेका छौँ, कि हामी सबैको पहलबाट यो एउटा महत्त्वपूर्ण घडीमा हामी सफलता गर्न सकौँ र हामीले गर्न चाहेको कुरा पछाडि हाम्रो नगर प्रमुखबाट उद्घोष हुने नै छ। गोर्खे बजारमा हामी अब चाँडोभन्दा चाँडो गोर्खे बजारलाई हामी एउटा ऐतिहासिक बजार भएको हुनाले त्यो बजारको पिच गर्न लागिरहेका छौँ र त्यो पिचसँग नै हाम्रो यो सडकलाई सबैभन्दा चाँडो जोड्न सकियो भने हामी सबै पर्यटनको विकास हुन सक्छ र एउटा ऐतिहासिक बजारको पनि एउटा विकास हुन सक्छ भन्ने एउटा हाम्रो आशा र भरोसा छ। र अन्त्यमा यो कार्यक्रम सफल पार्नका लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर विभिन्न ठाउँबाट आफ्नो व्यस्त समयलाई पनि फाँकी राख्दै राख्दै यो कार्यक्रम सफलताका लागि पाल्नुभएका तमाम आदरणीय अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूमा म सूर्योदय नगरपालिका भौतिक पूर्वाधार विकास समितिको संयोजकको नाताले र 3 नम्बर वार्डको अध्यक्षको नाताले मेरो टिमको तर्फबाट यहाँ सबै सबैमा हार्दिक स्वागत गर्दै सबैका साथ मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्दै यहाँहरूबाट पनि बिदा हुन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद हाम्रा वार्ड नम्बर 3 का वडाध्यक्षज्यू तथा भौतिक पूर्वाधार विकास समितिका संयोजक आदरणीय।
माननीय नगर प्रमुखज्यू सन्त कृष्णदासज्यू, डाक्टर तिलक चैतन्यज्यू र यो सूर्योदय नगरपालिकाका समस्त महानुभाव, तपाईहरू समस्त भक्तजन, सुन्दर साथी, श्रद्धालु महानुभाव, आज यहाँ म यस क्षेत्र मैले विदेशको पनि यात्रा गरेको छु। कहीँ कता स्विजरल्यान्ड पो पुग्यो कि न्युजिल्यान्ड पो पुग्यो कि भने जस्तो अनुभव हुने यहाँ आउँदा, तर नेपाल सरकारले यसलाई पर्यटकीय रूपमा विकास किन गरेन होला भन्ने लाग्दथ्यो। तर अब यो नगरपालिका बनिसकेपछि, किनभने अब जनताको राज भन्नेको यही नै कुरो हो कि जनताले आफ्नो स्थानलाई विकसित गरेर लैजाउने त्यो प्रकारको ती प्रेरणा पाउँदछन्। र यो सूर्योदय नगरपालिका यो अत्यन्त रमणीक जग्गा, पूर्वको क्षेत्र, प्रकृतिको गोद र यो चियाबारीले अत्यन्त राम्रो सजिएको यो जग्गामा धेरैवटा रिसोर्टहरू बनेर, मठ मन्दिरहरू बनेर पर्यटकीय यो विकास भएर जानु साँच्चै नै एउटा नेपालकै विकास हो भनेर हामी मान्दछौँ। र नेपाल आउने सारा पर्यटक यहाँ घुम्नको लागि आउन्। यहाँबाट यसो दार्जिलिङतिर जाँदाखेरि अरू पनि पर्यटकीय क्षेत्रहरू उनीहरूले घुम्न पाउँदछन् र यसलाई जति सजाउन सको त्यति राम्रो हो। र हामीलाई अत्यन्त खुसी यसकारण पनि लाग्दछ कि हाम्रा आराध्य गुरुजी मङ्गलदासजीको पनि जन्म यही क्षेत्रमा भएको हुँदा र उहाँ साधारण महात्मा हुनुहुन्न थियो। नेपाल सरकारले आजभन्दा 10 वर्ष अगाडि उहाँको हुलाक टिकट पनि जारी गरेको हो। त्यसकारण राष्ट्रले सम्मान दिएका एकजना गुरुजी मंगलदासजीको जन्म क्षेत्र यो मेलबोटे भएको हुँदा र आज उहाँकै नाममा यो मार्गको पनि नामकरण भएको हुँदा हामी सबैलाई ज्यादै खुसी लागेको छ। र यो स्थान पर्यटक मैले दुनियाँ घुम्दा मैले चाल पाएँ, चार प्रकारका पर्यटकहरू आउँदा रहेछन्। एउटा हिस्टोरिकल टुरिज्म भनेर हुँदो रहेछ, त्यहाँको ऐतिहासिक चिजहरू के छ त्यसलाई हेर्न पनि पर्यटकहरू टुरिस्टहरू आउँदा रहेछन्। अर्को यो रिलिजियस टुरिज्म भनेर हुँदो रहेछ, मठ मन्दिर धार्मिक चिजहरूलाई पनि हेर्न धेरै टुरिस्टहरू आकर्षित भएर आउँदो रहेछन्। र तेस्रो नम्बरमा नेचुरल टुरिज्म, त्यहाँ प्राकृतिकको जस्तो हिमालय छ कि झरना छ कि पहाड छ कि कन्दरा छ कि गुफा छ कि यो प्राकृतिक चिज हेर्ने पनि पर्यटकहरू आउँदा रहेछन्। र चौथो नम्बरमा यो साइन्टिफिक साइन्सका केही त्यहाँ म्युजियमहरू बनेको छन् कि साइन्सको केही आविष्कार भएको छ कि भनेर हेर्ने पनि टुरिस्टहरू आउँदो रहेछन्। र यहाँ मलाई लाग्दछ यहाँ तीनवटा चिज, एउटा हिस्टोरिकल पर्यटनको रूपमा र एउटा धार्मिक पर्यटन।
नयाँ नयाँ प्रविधिहरू हामीले प्रत्येक वार्डमा चलाइरहेका छौँ र यो नमुना बाटो यहाँबाट जुन चाहिँ यो मंगलदास पर्यटन मार्ग छ, यहाँ मात्रै सूर्योदय नगरपालिकाको वडा नम्बर दुईमा मात्रै सीमित नरहेर यो पर्यटकीय नगरी जुन चाहिँ वार्ड नम्बर 1 को टुप्पोसम्म पुग्ने र त्यहाँ पर्यटकीय स्थानहरू छ त्यहाँसम्म पुर्याउने हाम्रो नगरको सोच रहेको छ। त्यसै पनि हाम्रो यो वार्ड नम्बर 2-3 को वडाध्यक्ष हाम्रो होमबहादुर कार्की निकै उत्साहित हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ। उहाँ केही गरौँ भन्ने व्यक्तित्व र साँच्चै नै तपाईँले एउटा राम्रो व्यक्तित्वलाई पठाउनु भएको छ। उहाँ हाम्रो यस नगरपालिकाको भौतिक पूर्वाधार समितिको संयोजक पनि हुनुहुन्छ। उहाँ वास्तवमा धेरै समयहरू यस सूर्योदय नगरपालिकालाई कसरी एउटा व्यवस्थित नगर बनाउन सकिन्छ र कसरी यो बाटोघाटोलाई व्यवस्थित बनाउन सकिन्छ र पूर्वाधारको क्षेत्रमा कसरी अरू नगरहरूभन्दा अब्बल बनाउन सकिन्छ भन्ने सोचका साथ उहाँ पनि अगाडि बढिरहनु भएको छ। सरकार भनेको एउटा सार्वजनिक काम गर्ने संस्था मात्रै हो। सरकारले एउटा नीति बनाउँछ, कानुन बनाउँछ, बजेट विनियोजन गर्छ, तर त्यो बजेट विनियोजन गरिसकेपछि त्यसको कार्यान्वयन गर्ने पाटो भनेको जनताको, सार्वजनिक चाहिँ विभिन्न संस्थाहरूको हो, त्यसै गरी सहकारीको, त्यसै गरी विभिन्न टोल विकास संस्थाहरूको भएको हुनाले जबसम्म हामीले टोल विकास संस्था, हाम्रो सहकारी, हाम्रो समाजलाई जुझारु बनाउन सक्दैनौँ, सचेत बनाउन सकिँदैन, तबसम्म हामीले गरेका कार्यक्रमहरू, हामीले लिएका नीति र हामीले विनियोजन गरेका बजेटहरू सही तरिकाले कार्यान्वयन हुन सक्दैन। त्यसै गरी त्यस्तो पर्यटकीय नगरी बनाउन चाहन्छौँ जुन चाहिँ पर्यटकीय नगरीमा आइसके पछाडि प्राङ्गारिक जुन चाहिँ अर्ग्यानिक कुराहरू, उत्पादित वस्तु खान र त्योसँग मजा गर्न लिन सक्ने ठाउँमा परिणत गर्नका निम्ति हामी लागिरहेका छौँ।
देखि मेलबोटे मंगल मन्दिर हुँदै गोर्खे बजारसम्म पुग्ने यो मार्गलाई मंगलदास पर्यटन मार्गको रूपमा आज घोषणा गर्दै बोर्ड अनावरण गर्ने कार्यक्रम रहेको छ। सूर्योदय नगरपालिकाको चौथो नगरसभाबाट यो घोषणा भएको कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ र यसको औपचारिक रूपमा बोर्डको अनावरण गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू र आदरणीय 108 मोहन आचार्यजी महाराजलाई अनुरोध गर्दै म आदरणीय व्यक्तित्वहरूलाई उहाँहरूलाई पछाडिसम्म जानको लागि थोरै व्यवस्थापन मिलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र औपचारिक रूपमा उहाँहरूले चाहिँ यो अनावरण गर्ने कार्यक्रम रहेको छ मंगलदास पर्यटन मार्गको रूपमा। र यो मार्ग श्री कृष्ण प्रणामी धर्मका महान सन्त र यो।